अहिले रात परिसकेको छ। यो रातको समयमा यो ठमेलभित्र घुम्दा घुम्दा अल्मलेर यो एरियामा चाहिँ कस्तो कस्तो खालको मान्छे हिँड्दो रहेछन् त भनेर देखाउनु पनि पर्ने हुन्छ। अब भेरासिङबाट चाहिँ कता बाख्रासिङतिर जाने हो। अनि यो भनेको चाहिँ रानी पोखरीको अगाडि ठ्याक्कै ए माथि चाहिँ यस्तो मजाले दामी गरी सजाएको ठाउँ रहेछ है त हेर्नु। ल, यो चाहिँ काठमाडौँको मुटुमा एकदमै गाडी व्यस्त रहेको सहर, मान्छे पनि धेरै व्यस्त रहेको सहरमा मैले यहाँलाई आजको अपडेट गरिरहेको छु है त। यहाँनिर चाहिँ तिनवटा साइकल तर्नु तर्नु भन्दैछ नि, यस्तो गाडी हिँडिराखेकोमा अब कसरी जाँदछन् हेर्नुहोस् है त। यस्तो गाडी बिजी पुरै, यहाँ एकजना छोरी मान्छे पनि आइरहेको छ। अब यहाँ तर्नलाई तयारी अवस्थामा हिँडे नै हिँडे नै, ल ल ल हेर्नुहोस् त, यस्तो अवस्थामा यसरी साइकल जाँदैछन् है, पार गरे। यताबाट चाहिँ उता 16 फुटे, 13 फुटे, 14 फुटेतिर जाने बाटो हो है त। ल, यो चाहिँ ठमेलतिर हिँडेको, ठमेल हिँड्दा हिँड्दै जाँदाखेरि अब यो जेठा चोक पनि पुग्न पुग्न भनेको छ। यतातिरको एरिया भने चाहिँ यस्तो ठाउँ रहेछ। अब आज चाहिँ यहाँ ठमेलको सबै कुरा चाहिँ म देखाउने छु है त। हामी कता हो? कता? यता हो। अब यताबाट चाहिँ छिर्यो, यो ठमेल एरिया होला। निकै माथि चाहिँ यस्तो मजाले दामी गरी सजाएको ठाउँ रहेछ है त। हेर्नुहोस् त यहाँ अब के हो कसो, यो माथि के राखेको हो थाहा छैन। जे होस्, यता चाहिँ निकै दामी तरिकाको रहेछ है त। के रहेछ यो यस्तो गोलो गोलो राखेको, निकै मजाले रातो रातो, यहाँभित्र चाहिँ बत्ती बालेको रहेछ होइन। यो ठमेल एरिया पनि नआएको धेरै भयो यो साँझ साँझको समयमा। अब आज चाहिँ के रहेछ यहाँभित्रको कुरोहरू चाहिँ म यहाँलाई ल, म चाहिँ मास्क लाएर यसरी हिँडिराखेको छु। अब लखर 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 यो एरिया के रहेछ कसो रहेछ भनेर चाहिँ म चाहिँ हिँड्दैछु त यो ठमेल एरियाभित्र। ए पुरै त पसिसकेको छैन, अब म भित्र जान जान पुग्न पुग्न चाहिँ लागिरहेको छु है त ठमेल एरिया। यहाँको अब अपडेट चाहिँ म यहाँलाई देखाउने छु। यो ठमेल एरियामा निकै झिलिमिली रहेछ। रवि लामिछाने आइसकेपछि यो एरियामा पनि निकै 24 घन्टा बजार, रातिको बजार लाग्ने भइसकेको छ। अनि यो बालेनको एरियामा पऱ्यो, त्यही भएर चिटिक्क परेको। अब सबै कुरा मिलेको, यहाँको व्यापारदेखि लिएर सबै कुरा तर चिटिक्क पारेपछि त्यतिकै पनि राम्रो त हुने भइहाल्यो। अब म अलिक परतिर गइसकेपछि फेरि त्यहाँको सबै कुरा चाहिँ अपडेट चाहिँ म यहाँलाई गराउने छु। अब यतातिर भने चाहिँ बालेनको आँखा अलिकति नपुगेको रहेछ है, यतातिर बन्दै रहेछ एरिया। यो यतापट्टिको चोकमा भने चाहिँ अर्कै खालको झिलिमिली रहेछ है त यहाँ। अब यो ठ्याक्कै नर्सिङ चोक भन्छन्, यो चोकमा म आइपुगिसकेँ है त। ठमेलको अब भित्र भित्र गुबातिर पस्नु पस्नु भन्दैछु म। अब यो एरिया भने चाहिँ यस्तो खालको उतापट्टि ठुलो ठुलो फोकोवाला थियो भने सानो सानो फोकोवाला बत्ती राखेको रहेछ है साँझको समयमा। कता जाने अब? ए ल, यतै जाउँ नि त। ल। ल म पनि नर्सिङ चोक आइसकेँ। नर्सिङ चोक आइसकेपछि अब यहाँ मास्क लाएर चट्ट लाएर म पनि लखर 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 तलतिर हिँड्दैछु। अब यो ठाउँको एरिया पनि मैले देखाइसकेँ। यहाँ छ यस्तै। अब यो एरियामा चाहिँ कस्तो कस्तो खालको मान्छे हिँड्दो रहेछन् त भनेर देखाउनु पनि पर्ने हुन्छ। ल, यस्तो यस्तो बाटो चाहिँ अलिक सानो रहेछ है यहाँ। अब अहिलेको लगभग 6 पनि बस्नु आँटिसक्यो यो एरियामा। अब यहाँ हिँडेको पनि लगभग आधा घन्टा भइसक्यो यो एरिया घुमाएको है। ल, यहाँको ठमेलको रमझम झिलिमिली यस्तै रहेछ। अब अलिक उतातिर गएको भने अर्कै थियो कि, अब उतातिर गयो होइन, यतातिर अब नरसिंह चोकबाट सरसिंह चोकतिर त अब जानै पऱ्यो। अब यस्तो छ अवस्था, यसरी चाहिँ हिँड्ने काम भइरहेको छ। यहाँको बजार पसलको अवस्था चट्ट लगाएर यस्तै छ। ल, यो ठाउँमा हामी चाहिँ ठमेलबाट छिरेको, निकै अल्मलियो है। अल्मले पनि यसरी लखर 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 हिँड्ने काम चाहिँ भइरहेको छ। झनै स्वयम्भू निस्केको छौँ।
अब यहाँ के भन्छन् धरहराको छेउतिर निस्किने भनेर चाहिँ गएको चाहिँ क्षेत्रपाटी हुँदै क्षेत्रपाटी हुँदै झनै उता डल्लुको छेउ पुगेका रहेछौँ। त्यहाँबाट हामी सिधै चाहिँ अब फेरि जस्ताको तस्तै सर्लक्कै फर्केर अघि गएकै बाटोतिर आउँदैछौँ। अब यहाँबाट चाहिँ उता धरहराको छेउतिर निस्किनु पर्नेछ। ल बाइकहरू चाहिँ त्यता छ। ल हेर्नुहोस् है यहाँभित्रको एरिया, यतातिर खराखुरुक चाहिँ, यहाँभित्रको खराखुरुक सबै कुरा चाहिँ म देखाइरहेको छु। यो के भन्छ यो एरिया, के हो के हो नि यो एरिया अब थाहा छैन। यो असन ससन भनेर बुझाउन जे भने पनि यो काठमाडौँभित्रको यो
बाङ्गेबाट आउला।
यो दुलादुली, काठमाडौँको दुलादुली है यही हो। यता दुलै दुलो छ।
भेडासिङ।
यहाँनिर चाहिँ यसरी झिन्डाको रहेछन् बाख्रा। अनि यहाँभित्र यसरी रिक्साहरू हिँड्छन्। अनि यतातिर भने चाहिँ घर पनि त्यसै ध्वसो परेको, धुलै धुलो, बाटो पनि यस्तै होइन। यहाँभित्रको एरिया भने चाहिँ निकै कैदको रहेछ है। हेर्नुहोस् है, माथितिर पनि पुरै धुलै धुलो छ, घर पनि अलिक पुरानो पुरानो छ यतातिर। अनि भुइँमा पनि यस्तै यस्तै छ होइन, पिच गरेको, फाटेको अनि टालेको हेर्नुहोस् त, त्यस्तै छ यतातिरको एरिया। एरिया निकै बडो गजबको रहेछ यहाँभित्र। अब कुनै कुनै ठाउँ चाहिँ यस्तो राम्रो पनि बनाएका छन् चिटिक्कको पनि, कुनै ठाउँ भने चाहिँ बाटो यो टालेको पनि रहेछ। अब यो एरियामा चाहिँ आज धेरै हिँडियो, ठमेलबाट यसो के रहेछ कसो रहेछ भनेर यसो रिफ्रेस हुँदै हावा खाँदै त के भन्नु, यसो छिरेको छिरेको छिरेकै छिरेको छिरेकै भएछ दुलोभित्र, यो काठमाडौँको दुलोभित्र है। हेर्नुहोस् त एकदमै बिजी। अब यहाँ कोही पनि खाली छैन, हिँडेका छन् हिँडेका छन्, जस्तै म पनि हिँडिरहेको छु। यो एरिया यस्तो रहेछ है। ल यो यहाँनिर चाहिँ एउटा गाडी आयो सर, यस्तै छ। ल है यो भेरासिङ भन्ने चोक अब बल्ल बल्ल आइसक्यौँ है त। यहाँ स्वयम्भूको छेउ पुगेर भेरासिङ भन्ने ठाउँमा आइसक्यौँ। अब भेरासिङबाट चाहिँ कता बाख्रासिङतिर जाने हो, कता हो? अब भेरासिङबाट चाहिँ हामी बाख्रासिङतिर लाग्यो हो,
असनतिर।
ए असनतिर हो। ल हामी यो भेरासिङबाट बाख्रासिङ हुँदै यो असनतिर छिर्नुपर्छ अरे। अब हामी त्यतै नै छिर्दैछौँ। ल है यो चाहिँ बल्ल बल्ल असन चोक आइपुगिसकियो। अब असन चोकबाट चाहिँ हामी ऊ यो उता छिरौँ, यता यता ऊ यताबाट चाहिँ सर्लक्क उता छिरेर जाने हो। यतातिर चाहिँ पुरै यो असन चोक भन्छन् भन्ने चाहिँ मलाई थाहा छ है। है अब चाहिँ म अलमल्ने उता सर्लक्क छिरेर उतातिर जाने हो। अनि यहाँबाट चाहिँ टक्क उता छिरेर जाने हो। ल है आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नु होला। यो रातको समयमा चाहिँ ठमेल बजार पनि यसो झलक झिलक घुमेर आएँ, अलमलिया पनि जस्तो छ जस्तो थियो त्यस्तै देखाएको छु तपाईँहरूलाई, भन्नु होला।